चाहिँ सायद ओ BYD गाडीलाई के भयो त हो? हाइसलाई चाहिँ गाह्रो हुने भयो। आम्बो, अब के गर्छ बसले I? Hello guys, good morning and welcome to my YouTube channel Gurung Bipin Vlog. चाहिँ आज शनिबारको दिन, बिहानको अहिले लगभग 6:30 भइसकेको छ र हामी चाहिँ बुढाबुढी चाहिँ आज मुस्ताङ घुम्न जान लागेको छौँ। मुस्ताङ भनेर हामी मुक्तिनाथसम्म हो, माथि अप्पर मुस्ताङ त होइन। अहिले मौसम चाहिँ पानी सिमसिम पानी परिरहेको छ र अहिले चाहिँ हामी चाहिँ बिहानै निस्केको, किनकि हामी आज बिहान नै वहीँ मुक्तिनाथै पुग्ने गरेर हिँडेको छौँ र माथि होटेल पनि हामीले भनिसकेको छ। We don't have enough time, so हामी चाहिँ घुम्नको लागि निस्किरहेको छौँ। पहिला पनि गएको हो म मुक्तिनाथ, लास्ट टाइम यार्दुङ फेस्टिभलमा चाहिँ गएको थिएँ फ्रम ब्याकयार्ड साइक्लिस्ट। र अहिले चाहिँ त्यतिखेर त मैले बुढी लिएर गएको थिइनँ र अहिले चाहिँ म वाइफसँग जाँदैछु। होप बाटो चाहिँ राम्रो होस्, किनभने त्यहाँ ल्यान्डस्लाइड धेरै आउँछ, पहिरोहरू धेरै आइरहेको छ, त्यही माथि अहिले पानी नै परिरहेको छ। सकेसम्म बाटो खुलोस्, राम्रो होस्। ए दसैँको उसमा त एउटा खुट्टा त डुँडो गर्दै हिँडेको त भेडा त।
बिचरा त्यो होला धेरै हिँड्यो भने बिचरा अब हिँड्नै पर्यो के गर्ने।
उहाँबाट हिँड्दै आउँछ यिनीहरू है। आम्मा, हामी चाहिँ मिलन चोक आउनु लागेको छ र पानी चाहिँ झन् माथि माथि गयो, झन् ठुल्ठुलो पर्दै गयो, झन् पानी धेरै नपर्दियो हुन्थ्यो भनेको झन् ठुल्ठुलो ठुल्ठुलो पानी पर्दै गएको छ। सकेसम्म ठुलो नपर्दियो हुन्थ्यो, ए भगवान्। सो हामी चाहिँ अहिले काँडे थकाली भान्साघर लज एन्ड रेस्टुरेन्टको साइडमा पानी परेर भर्खरै बिदा बिदा भयो जस्तो छ र यहाँ हामी चिया खान लाग्यौँ। जाडो भयो, बुढाबुढी दुईजनालाई मरिझालेको चिया खाँदै we did a short break, then after we move. अब हामी चाहिँ मरिझालेको चिया खाँदैछौँ। सो हामी चाहिँ अहिले यहाँ सर्ट ब्रेक लिएर काँडे थकाली भान्सा घरमा सर्ट ब्रेक लिएर अब चाहिँ हामी लस्किन्छौँ मुस्ताङतिर। सो अहिले चाहिँ पानी चाहिँ परेको छैन, आकाश पुरै खुलिसकेको छ। I hope पानी चाहिँ नपर्ला। अब मान्छेहरू टन्नै सबै सायद मुस्ताङै जाँदै होला, रेनकोट सेनकोट लगाएर हिँड्दैछ। सो अब हामी जान्छौँ। भयो भयो, let's go. So जाडो चाहिँ वाइल्ड छ, सकेसम्म न्यानो न्यानो लुगा लगाएर हिँड्नु होला। न्यानो न्यानो लुगाहरू छ, न्यानो न्यानो लुगाहरू प्याकिङ गरेर हिँडिदिनु होला, किनभने यहाँ यो माथिको बाटो हिमालयन बाटो चाहिँ कतिखेर जाडो हुन्छ कतिखेर घाम लाउँछ थाहै पाउँदैन। अहिले यहाँ म चाहिँ लुक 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 जाडोले काम्दैछु। म त टी सर्टमाथि यो हाफ ज्याकेट ए फुल ज्याकेट मात्रै लगाएको छु, किनकि लास्ट टाइम मैले चाहिँ उलनको सर्टमाथि हाफ ज्याकेट लगाएर हिँड्दाखेरि चाहिँ मलाई चाहिँ गर्मीले एकैचोटि हप्पा हानेर, हुन त म त्यो बेलामा असार साउनमा आएर पनि होला, अहिले त दसैँको भाइब्समा त मौसम नै अलिक चिसो चिसै छ। सकेसम्म तपाईँहरू पनि अलि न्यानो लुगा लगाएर हिँडिदिनु होला। के भएछ यहाँ फेरि यत्रो धेरै जाम हो कि के हो यो? आम्बो के को जाम हो? ओ के भएछ फेरि यहाँ? ए गाडी लोड गर्दैछ। सो यहाँ चाहिँ सायद ओ BYD गाडीलाई के भयो त हो?
टोकियो।
Some road accident over here. के भएको थियो र?
भएकै मान्छेले देखेन नि।
के भएको थियो र?
मान्छे जोगाउँदाखेरि त्यो रोकियो के अरे, अनि त्यो पछाडिबाट ऊ रोक्यो, पछाडिको बाइक आएर ठोक्यो। उसले देखेर ऊ जोगियो के अरे, पछाडि
सो एक्सिडेन्ट चाहिँ खासै ठुलो चाहिँ नभएको रहेछ। एम्बुलेन्सले चाहिँ बुढी आमालाई बाटोमा हिँड्ने मान्छेलाई चाहिँ जोगाउन खोज्दाखेरि चाहिँ पछाडिबाट उनीहरूको खासै स्पिड त नरहेछ, स्लो स्लो रहेछ, त्यही भएर त्यो बाइकले चाहिँ एम्बुलेन्सलाई लागेको रहेछ। So it's not a big incident. अहिले चाहिँ हामी बागलुङ र बेनीको बिच बाटोमा आएको छौँ, मालढुङ्गा भन्छ यसलाई। सो यहाँबाट तपाईँहरू लेफ्ट गयो भने चाहिँ बागलुङ कालिका मन्दिर जान्छ भने हामी चाहिँ राइट लाग्नेछौँ on the way to Mustang. So यहाँबाट चाहिँ हामी बेनी निस्किन्छौँ। सो हामी चाहिँ अब बेनी बजार आइपुग्यो। Welcome to Beni बजार, म्याग्दी जिल्ला प्रवेशद्वार। म्याग्दी जिल्लामा हार्दिक स्वागत गर्दछौँ। सो हामी चाहिँ यो लास्ट पेट्रोल पम्प हो, त्यही भएर यहाँ लास्ट पेट्रोल पम्पमा चाहिँ पेट्रोल हाल्न आएको। फेरि माथि गयो भने फेरि बोतलमा पाउनु त पाउँछ, तर गाह्रो छ। अहिले पेट्रोल हालिसकेपछि ढुक्क हुन्छ। अनलाइन हुन्छ है दाइ? छन् त छ कि फुल? फुलै हालिदिनु दाइ। अहिले चाहिँ 10 बजेर 15 मिनट गएको छ र हामी चाहिँ अब बेनीबाट हिँड्न लागेको छौँ। सायद हाम्रो लन्च चाहिँ तातो पानीमा हुन्छ। बाटो यस्तै हो, कुनै ठाउँमा पिच छ, कुनै ठाउँमा अफ छ। यहाँ फेरि जति बाटो बनाए पनि पहिरो गएको गइ गर्छ, त्यही भएर बाटो चाहिँ यस्तै हो। Not so bad, not so good. हेर्न सक्नुहुन्छ झरना, झरनाको चिसो पानी मैच्याङ डाँडामुनि घाम लाग्यो। ओ चिसो हावा, हरिबाग है हावा है। आम्मा, कोही फर्केर घुमेर आएर, कोही जाँदैछ, पहिरो पनि आएको रहेछ यहाँ त। देख्न सक्नुहुन्छ बाटो। घाम पनि लागेन, त्यही भएर ग्लोभ्स सिद्धिमिति युज गरिनँ मैले। अलिक करै नपाउने कि ग्लोभ्सले, मेरो फेरि यो ग्रिप अलिक मोटो छ, त्यही भएर नि होला। यताबाट बस आउँदैछ, अब यसले के गर्छ, साइड दिन्छ कि साइड दिनुपर्ने हो, किनभने वान वे बाटो छ र बाटो राम्रो छैन। सो it's better आफू चाहिँ अलिकति साइड लगाएर बस्नुमै फाइदाजनक हुन्छ।
त्यो जग्गा जग्गा पो भयो कि त।
आम्बो, अब के गर्छ हौ बसले? आइ
मान्छे अलिकति ब्याक गरेर उता अलिकति फरवर्ड ल्याउनु खोज्यो होला नि।
यहीँ यो बाइकले गर्दा झुक्क्यो होला कि, तान्दै तान्दैन।
कस्तो डर लाग्ने रहेछ है।
हेर त आमा,
अब बसमा त यिनीहरू सबै ढुक्क हुन्छ, यिनीहरू चल्दैन राख्ने मान्छे भएर चल्दैन।
बसको ड्राइभरलाई चाहिँ मान्नै पर्छ, गफ हान्दै हिँड्दा। उताबाट अर्को जिपलाई पनि सकेसम्म जान्थ्यौँ। अहिले फेरि मेरो बाइक नाच्छ, झ्याउ हुन्छ। Let's go. मेरो बाइक त फेरि फिलिली नाच्छ नि यहाँ त फेरि।
कस्तो झ्याउ बाटो रहेछ कि यो भनेर त
यहाँ त्यही भएर अड्केर रहेछ त्यो
यस्तो रहेछ। अनि
बाटो चाहिँ हल्का चाहिँ टफ छ क्या यहाँ त। झन् अस्तिको पालो म आउँदाखेरि त म त ऊ त्यो डिलडिलतिर पो पुगिरहेको थिएँ। यहाँ पानी पानी भएको थियो क्या यहाँ। अनि यहीँ हो, यहाँनिर अड्केको नि त म। अनि एकछिन त यहीँ त हो नि। अनि भिरको बाटो, यो बाटोले गर्दा त यहाँ पिच हुन नसकेको नि अब।
पहिरो धेरै जाँदो रहेछ। अब अझै पहिरो त आउँछ।
पहिरो त आइरहेको छ कि फेरि यो ठाउँमा। त्यही हो, बाटो चाहिँ हल्का टफ छ कि, 30% टफ छ भनेको हो यस्तो बाटोलाई हो क्या मैले भनेको। देख्यौ नि कस्तो गाह्रो हुँदो रहेछ सब पहिरोमा। ओ कुकुर पनि रहेछ त साथमा त। ठिक ठिक, कुकुरले पनि मुक्तिनाथको दर्शन पायो। Very very dangerous. हेर त यहाँ खोला,
अझै पहिरो जाने ठाउँ त अझै तलै छ।
अनि यही खोला त हो नि। अनि त्यही भएर त्यो खोला बढ्यो भने नजाए भन्थ्यो नि, त्यो खोला बढ्यो भने ध्यान उस नगर भन्थ्यो नि साइलीले। यही खोलाहरू त हो नि। अब हेऱ्यो होला पक्कै।
यो
हिजो खोलाहरू बढ्यो जस्तो भयो भने त्यत्तिकै उस नगर भन्थ्यो नि त। किन आत्तिने होला, मैले शङ्खै लाग्थ्यो कि यहाँ गाडी यस्तै हुन्छ भनेर।
मलाई यहाँ पहिला आउँदाखेरि यो ठाउँमा चाहिँ डर लाग्थ्यो, म यो साइडमा बसेको थिएँ।
बाटो 30% अफ रोडमा चाहिँ यो पनि पर्छ। बाटोहरू कुनै कुनै त फेरि हेर्नु त डर लाग्दछ भनेको त मैले त। कुनै कुनै चाहिँ बाटो राम्रो छ, कुनै कुनै त डर लाग्दैछ क्या बाटोहरू नि। फेरि बाटो त पहिलाको भन्दा त फेरि दामी बनाएको भन्दा 70% चाहिँ नाइस, 30% चाहिँ अफ हो क्या यो बाटो। त्यही भएर त्यही 30%मा गनिन्छ क्या यस्तो यस्तो बाटोहरू। एक्सट्रिम रोड हो नि त यो। कहाँ ल अहिले पो ट्याक्सी आयो, जिप आयो, अहिले त्यहाँ बसहरू आएको भए झ्याउ हुन्थेन। त्यो माथि माथि चढिसकेको त्यो बाइकहरूलाई कति गाह्रो हुन्थ्यो। त्यही भएर यस्तो उसमा चाहिँ नातिकन चलाउनु, जल्दीका काम शैतानका, पुग्ने जसै गन्तव्यमै हो। अब एउटा हिसाबले सोचौँ न, मुक्तिनाथ दर्शन गर्न गएपछि मुक्तिनाथले पनि रक्षा गर्छ अरे के। अब धर्ममा पनि यसो मान्नु पर्यो नि त। Tough road, tough road, very very tough road, extreme road. यो पनि एउटा ल्यान्डस्लाइड जाने बाटो हो। हेर त बाटो है, पहिरो हेर्दै हिँड नि तिमी त। अहिले आयो भने आयो भन्नु परेन। सो अब चाहिँ हामी लन्च गर्ने टाइम आउनु लागेको छ। So we did a short break for lunch. अनि त्यसपछि हामी खानासाना खाएर बल्ल माथितिर लाग्छौँ। सो यो रहेको छ हाम्रो लन्च ब्रेक लिने होटेल।
सो हामी चाहिँ लास्ट टाइम यार्तुङ फेस्टिभल माथि मुस्ताङ मनाउन जाने बेलामा चाहिँ यो तातो पानीमा यहाँ खाना खान आएको थियो र अहिले पनि मेरो बुढीलाई मैले यहीँ लिएर आएको छु खाना खान। जस यहाँको खाना चाहिँ मिठो छ, स्वादिष्ट छ।
र यो भयो हाम्रो तातोपानी गेस्ट हाउस एन्ड थकाली भान्साघर। यहाँनिर राम्रो छ। अब चाहिँ हामी तातोपानी गेस्ट हाउसबाट निस्किन्छौँ। खाना चाहिँ भेज थियो, भेज मगाएको र भेडाको सुकुटीसँग खाँदाखेरि चाहिँ दामी मिठो भइरहेको थियो। कस्तो भयो थियो रे बेबी खाना?
दामी घरको खाना जस्तो भएको थियो त्यस्तो क्याटाकेटी ओभर के के हालेको थिएन, सिम्पल।
मिठो थियो, सिम्पल। खाना खानको लागि चाहिँ यहाँ बस्दिनु होला तातोपानी गेस्ट हाउस, त्यो राम्रो छ। सो अब चाहिँ हामी हिँड्छौँ।
बाटो चाहिँ हल्का नराम्रो छ कुनै कुनै ठाउँमा, कुनै ठाउँमा राम्रै छ। जस बाटोको लागि त नो टेन्सन। अब माथि हिमालयसम्ममा अब यत्तिको राम्रो बाटो भनेको राम्रै हो होइन त? बाटो यत्तिको राम्रो भनेको त राम्रै हो नि त नि। कुनै कुनै ठाउँ पो नराम्रो हो त, नत्र त देख्यौ होटेलहरू छैन भन्दै थियो तिमीले, hotel natural spring.
अब कत्रो होटेल हो, natural Spring star hotel हो क्या हो
हजुर
है। ओहो, यो त दामी रहेछ त।
यस्तो डाँडा पाखामा पनि यत्तिको होटेल भएको भनेको दामी हो नि त।
हेर यत्रो त यहाँ यो लास्ट हो कि यिनीहरूको ब्रेक गर्ने ठाउँ है, यहाँबाट माथि रोक्दैन के।
हेर न यत्रो यत्रो ट्रकहरू आइदिन्छ।
अब यहाँ
के सो यहाँ पनि हल्का पहिरो चाहिँ गएको रहेछ भन्ने कुरो थाहा भयो।
डर लाग्यो, बसमा आएर खतम हुन्छ फेरि बनाउँदा।
अनि ओ हिलो बाटो, किलिकिली बाटो, किलिकिली। धन त उता गाडी आएन भन है, गाडी आएको त फेरि गाह्रो हुन्थ्यो नि त। गुइठे रोड रहेछ त, गुइठे नामै ठाउँ नि गुइठे, बाटो नि गुइठे। पिच रोड यस्तो दामी पिच रोड बनाउँछ त्यहाँ, फेरि यहाँ आएर है त्यो पहिरोले गरेर नै होला के। अनि जहाँ पहिरो नजाने ठाउँ छ त्यहाँ चाहिँ मान्छेको बस्ती होला के, होइन त?
अघिको गाडी पछि आयो आयो यस्तोमा कस्तो थियो अनि यस्तोमा बाटो
ए झन् अर्को जिप पनि आइदिरहेको। हिलो बाटो, ए चिप्लो बाटो, ए आएका हामी, ए लड्दै र पढ्दै, ए हामी त्यसै, ए आएका होइनौ, ए मुक्तिनाथले ए बोलाएका। कि के हो बुढी? गीत त हरियो गाइदिन्छु नि है। हेर हेर, किली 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 बाटो, ए रातो माटो, ए चिप्लो बाटो, ए लड्दै र पढ्दै आएको हामी, ए हामी त्यसै आएका होइनौ। हाँ बेबी, एक्सपल्स त रोकिहाल्छ नि, यहाँ बुलेट छिर्छ।
हो।
यहाँ प्रायः पहिरो गइरहेको छ।
अस्ति घर भएको नि यही होला, कति ठुलो भयो थियो।
यहाँ चाहिँ बाइक चाहिँ चिप्लिन्छ।
यस्तो उस माटो रहेछ, गलिलो माटो कि झन् खसखस जाने खाने।
अस्ति नै त झन् यहाँ त होइन, मेरो त खुट्टै गाडेर हो, कम त गाह्रो भइ भइ आएको होइन त म यहाँ।
कत्रो माटो माटो रहेछ, अनि यस्तो माटो त खसखसै।
म त खुट्टा चुर्लु, त्यो अस्तिको पालो मेरो जुत्ता देख्थ्यौ नि, कत्रो हिलो गाडेर पनि त्यो पानी के पानीले पखालिएको नहो नि, नत्र त यो बाटो त हेर न कम त चिप्लो छ त, हिलै हिलो हिलै हिलो। हेर यस्तो सानो सानो ट्याक्सीहरू नै आइदिने है, कारहरू नै है, नछुँदो रहेछ क्या यिनीहरू। छुँदा छुँदा हत्तै हुन्छ होला है यो गाह्रोलाई त।
पहिला भने अहिले त त्यसो अलि धेरै राम्रै छ त।
छ नि कुनै कुनै ठाउँमा त वाच्चै छुन्छ नि फेरि।
पहिला जाथे।
झन् त बाइकको हर्स पावर चाहिँ बढी छ र त्यस्तो उस हुँदैन नि त, पिकअप नदेला भन्ने चाहिँ हुँदैन। स्कोर्पियो आफै डच खाइरह है, स्कोर्पियो आफै डच खाइरह, त्यही माथि हामी त झन् बुलेटहरू खाल्डो खाल्डो यस्तो खोला खोला हाल्ने बरु, खोला खोला त चिप्लिन्न नि त।
के
बाटो चाहिँ मरद हो क्या, वाइल्ड सधैँ बाटो त फेरि आम्मामा ढिन्चक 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 ढिङ,
बिच बिचमा पछाडि गाडी आयो, हामी बिच बिचमा ऊ यता यता साइडमा हुन्छ।
खाल्डो खाल्डो। को हामी त्यो होल्ड होल्ड होल्ड, उता गयो उतै चिप्लो छ, यता गयो यतै चिप्लो छ, उताबाट आउनुलाई नि गाह्रो, यताबाट आउनुलाई नि गाह्रो है। स्कोर्पियो त होल्ड गर्नै पर्छ। रूप्से झर्ना आयो आयो, रूप्से झर्ना आयो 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 आयो, रूप्से झर्ना आयो।
हामी जाममा परेको थियो होइन, अस्ति जाममा परेको।
यहीँ त हो नि जाममा परेको ला, 10 वर्ष अगाडि, 10 वर्ष अगाडि,
अँ, यहाँ है। अँ, याद छ क्या मलाई।
10 वर्ष अगाडि बुढाबुढी पहिला बसमा थियो, अहिले चाहिँ कुन बाइकमा?
बाइकमा After 10 years.
After 10 years कुन बाइकमा?
अनि केमा? बाइकमा होइन, अहिले बुलेटमा।
अहिले हामी त
After 10
we are on once again Rupse Jharna.
car.
के के हो
भनौँ न अब बिफोर 10 इयर्स यसमा, प्रेजेन्टमा यसमा, अब आफ्टर 10 इयर्स के छ?
अनि आफ्टर 10 इयर्स अब डाइरेक्ट कारमा। ए होइन,
अब यो कस्तो भएको
दामी बनायो नि अहिले त। अनि
आहा, हावा पनि कस्तो मजाले आएको।
हेर त, the great wall of China. अँ के ग्रेट वाल अफ चाइना जस्तो देखिरहेको है, कस्तो बवाल देखा होला आम्मा। बेबी बवाल देखा है। यहाँको चेक पोइन्टमा चाहिँ जहिले पनि नाम र नम्बर चाहिँ टिप्छ।
किनभने कतिजना फोको आएर रेकर्ड राख्नु हो।
सो यहाँ चाहिँ अब हाम्रो चाहिँ रेकर्ड राख्नलाई यहाँ हामी रोक्नु पर्छ।
यो लेख्नु पर्ने चाहिँ किन
यो किन लेख्ने भन्दाखेरि तिमी भोलि माथि गएर फर्किने बेलामा आएनौ भने खोज्नु परेन,
खोज्नु पर्यो।
अनि तिमी हराइहाल्यौ भने अनि माथि गएर अनि यहाँ यिनीहरूले खोज्नु परेन तिमीलाई। अनि यहाँ चाहिँ हामीले जहिले पनि रेकर्ड गरिराख्नुपर्छ, जाँदाखेरि घाँसाबाट, आउँदाखेरि लेत्तेबाट। दाइ ग 22 प 8800, विपिन गुरुङ पोखराबाट। हजुर दुईजना। यस thank you. GoPro मात्रै हो, ड्रोन छैन। यहाँ चाहिँ जहिले पनि चेक पोइन्टमा चाहिँ रोक्नुपर्छ हाम्रो नाम नम्बरहरू टिप्नको लागि, हामीलाई नि सजिलो उनीहरूलाई नि सजिलोको लागि। सो अब चाहिँ हामी जोमसोम रोक्छौँ, जोमसोममा रोकेर कन्फर्म गर्छौँ। भयो।
लास्ट टाइम म यार्दुङ फेस्टिभलको इभेन्टमा आउँदाखेरि मैले हाफ ज्याकेट र उलन सर्ट लाउँदाखेरि चाहिँ माथि पुगेर चाहिँ मलाई चाहिँ टाउको दुखेर लेक लाए जस्तो भइरहेको थियो। सो योपालि चाहिँ मलाई बिरामी हुनु मन छैन, किनभने मलाई 108 धारामा चाहिँ नुहाउनु छ। तानेन दाइ, बिस्तारी बिस्तारी
म झर
नझर, अब चाहिँ झर।
झर्ने।
सो मैले चाहिँ मेरो बुढीलाई झरालिदिएँ, किनकि बाटो अलिक टफ छ, हाइसलाई चाहिँ गाह्रो हुने भयो। सो हामी चाहिँ अहिले मार्फामा आएका छौँ र यो मार्फाको यो भित्रै के भन्छ यसलाई, जेरी गल्ली भन्छ होइन। जेरी गल्लीमा चाहिँ थोरै भ्रमण गरेर माथि जोमसोम जानेछौँ र मेरो ब्याट्री चाहिँ अलमोस्ट डेडै भइसकेको छ, 10% छ, दुईवटा ब्याट्रीले पनि धानेन। र
गाडी यहाँसँग पो आउने है।
यो चाहिँ जोमसोम गल्ली हो, जोमसोम गल्ली रे जेरी गल्ली। भोलि हामी फर्केर चाहिँ यहाँ आउनेछौँ। यहाँबाट चाहिँ मौसम नजारा त देखिए जरा। आमा धोतिनीलाई पनि भोटिनी। ओके आइज, यहाँ त झन् पक्का ग्रुप दिएर त हौ आम्बो। है दसैँको माहौलमा त वाइल छ त हौ मान्छेहरू त, छुट्टै चलफल हुने कि है यहाँ त है। त्यहीँसम्म मात्रै हो के यो मार्फा गल्ली, तर मान्छे त वाइल धेरै है। आम्मा के विधि मान्छे हो त्यस्तो। यो हो कि जेरी गल्ली। यहाँ त तिमी यसरी त अहिलेसम्म आएको थिएन होला, यसरी आउन पाए पो आउँथ्यौ त नि है। धन्न तिम्रो पहिले यहाँसम्म ल्याइदियो भन न। यो अझै मलाई नि धन्न यार्दुङको केटाहरूले ल्याइदिएर भन न, नत्र त कहाँ आउने।
सो हामी चाहिँ जेरी गल्ली छिरेर अब चाहिँ जोमसोम पुग्छौँ। जोमसोम जोमसोम बजारमा 12 बजे हावा सरर ए हजुर। ए वाइल्ड छ त हो मान्छेहरू त, आम्बो दामी दामी सब फोटो खिच्दै ठिक्क छ है। बुढी यहाँबाट हेर है, welcome to heaven टाढा है। यस्तो दामी देख्यो नि त उता उतासम्म गाउँ है। यो रहेको छ जोमसोम। हामी चाहिँ अहिले जोमसोममा आएका छौँ र यहाँ चाहिँ अब सायद मेरो ब्याट्री पनि चार्ज गर्नु छ, दुइटै ब्याट्री फाँक भइसक्यो हौ, स्पेस त टन्नै खाइरहेको छ। सो हामी चाहिँ यहाँ ब्याट्री चार्ज गर्छौँ अनि सुप खान्छौँ, थुक्पा सुप्पा के हुन्छ त्यो खाएर चाहिँ we will head towards Muktinath. अब मुक्तिनाथ चाहिँ भ्याउँछ। लास्ट टाइम तिमी र म होटेल बसेको त उसै छैन क्या, डेकोरेसनै छैन, कहाँ हो कहाँ हो
यो
त्यो नि होइन होला।
होइन, ए यो ट्रेकरको हो।
अँ ट्रेकर छ नि त।
यो हो नि।
अनि यहाँ हो हामी लास्ट टाइम बसेको 10 वर्ष अगाडि।
यी यहीँ त फोटो खिचेको।
अनि यहाँ अब हामी चाहिँ कफी खाने यहाँ जाने हो कि हिमालयन जावा,
ए हो,
बुझ्यौ? हामी चाहिँ अब यहाँ ब्रेक लिन्छौँ। कस्तो हावा लाउँछ है। सो यो चाहिँ हामी कागबेनीभन्दा माथि आएको छौँ र यहाँको सिन चाहिँ बवाल छ है।
यो हो मुक्तिनाथ। अब यहाँबाट चाहिँ बाइकहरू मात्रै अनि यो खच्चरहरू मात्रै हिँड्छ।
घोडा
ए ओ सरी, घोडाहरू मात्रै हिँड्छ। अब बसहरू चाहिँ सबै तल पार्किङ गर्छ। हाम्रो होटल चाहिँ यहीँ मासतिर हो, त्यो भएर हामी यतै मासतिर आएको है।
होटलको नाम होटल बुद्ध।
होटल बुद्ध हो। ए मलाई थाहा भएन, बुढोले बुक गरेको। ओहो बल्ल बल्ल आयो, तर छिटै आयो है। त्यस्तो धेरै टाइम लागेन किनभने बाटो राम्रो छ नि त, अलिअलि मात्रै खराब छ किनभने पहिरो सहिरो त्यही त हो नि। हात चिसो भएर पैँले भइसक्यो मेरो। सबै दर्शन गर्न आयो। यो बाटो पहिला हिँड्दै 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 आयो है, अहिले बाइकमा।
कति वर्ष अगाडि रे?
10 वर्ष अगाडि आएको सेम पर्सन अहिले पनि सेम, किनभने पहिला एज अ गर्लफ्रेन्ड, अहिले चाहिँ बुढी भएर। तर त्यो बिचमा फेरि कति अप्स एन्ड डाउन भयो नि त, कति दुःख सुख भयो भयो, तर पनि हामीले सबलाई साइड लाउँदै है, साइड लाउँदै पार गर्दै आजसम्म भोलिको दिन मर्ने सँगै हुन्छ। अनि ओहो।
हामी चाहिँ अहिले होटल बुद्धमा आइसकेको छौँ र रुम पनि बुक गरेको छौँ 105 रुम विथ अट्याच बाथरुम राम्रो छ। हामीले बफ मिक्स थुक्पा पनि खायौँ, राम्रो छ, मिठो छ। तर मौसम चाहिँ लास्ट जाडो छ। अब हामी केही क्षणमा फ्रेस हुन्छौँ र रुममै बस्छौँ।